के तपाईलाई थाहा छ संसारका धेरैजसो जोडीहरूको फेभरेट पोजिसन कुन हो? तपाई सोचिरहनु भएको छ। हो, तपाईले सही सोच्नुभयो। त्यो हो पछाडिबाट गरिने सम्पर्क, जसलाई हामी डगी स्टाइल भन्छौँ। तर यहाँ एउटा ठुलो प्रश्न आउँछ, के साँच्चै यो पोजिसनमा महिलाहरू अरू कुनै पोजिसन भन्दा चाँडो चरम अनुभूतिको अनुभव गर्दै उच्च बिन्दुमा पुग्न सक्छन् त? के यो केवल फिल्महरूमा देखाइएको एउटा भ्रम मात्र हो? आज म यस सम्पर्कले किन यति आनन्द दिन्छ, किन संसारभरका मान्छेहरू यो पोजिसन रुचाउँछन्, यसको मुख्य रहस्य के हो, किन हरेक महिला र पुरुषले यही पोजिसन मन पराउँछन्, यसको विज्ञान र यसले कसरी काम गरिरहेको छ, कुनै पनि जोडीले यो आसनलाई अझ धेरै आनन्दमय कसरी बनाउन सक्छन् भन्ने बारेमा खुलस्त कुरा गर्न गइरहेको छु। यदि तपाईँ आफ्नो दाम्पत्य जीवनलाई अझ रमाइलो र सन्तुष्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ रहस्यमय कुराको। के यो पछाडिबाट गरिने पोजिसनले साँच्चै तपाईँको यो कार्यमा फरक पार्छ त? तपाईँलाई कस्तो लाग्छ? धेरैजसो अवस्थामा तपाईँले सोचे जस्तै यसले फरक पार्छ हो, तर कसरी हुन्छ त यस्तो अद्भुत अनुभव भन्दा सबै मानिसका लागि यति आनन्ददायक हुनुमा यसका तीनवटा मुख्य कारणहरू छन्। ध्यान दिएर सुन्नुहोला। हाम्रो शरीरको बनावट अनुसार महिलाको आफ्नो प्राइभेट पार्टको भित्री जुन भित्री भागको अगाडिको भाग, जुन पेटतर्फको भाग हुन्छ वा भित्रपट्टि यौनाङ्गको भित्र माथिपट्टि एउटा धेरै संवेदनशील क्षेत्र हुन्छ जसलाई जी स्पोट भनिन्छ। यसलाई तपाईँले औँलाले अनुभव गर्ने हो भने पनि यो क्षेत्र ओखरको दाना जस्तो खस्रो गर्खिलो भाग भेटिन्छ। यो क्षेत्रमा 8000 भन्दा बढी यौन कार्यसँग सम्बन्धित नर्भहरू जोडिएका हुन्छन्। जब पछाडिबाट सम्पर्क गरिन्छ भने पुरुषले वा पुरुषको आफ्नो प्राइभेट अङ्गले सम्पर्क गर्दाको कोण दायाँ बायाँ छड्के जुन कोणबाट गर्नुहुन्छ यो अवस्थामा जी स्पोटमा भएका यी सबै नर्भलाई चलायमान गराउँछ। यसले यो जी स्पोट क्षेत्रमा सिधै र गहिरो तरिकाले भित्री रूपमा प्रभाव पार्छ तपाईँको हतियारले। पुरुष माथि रहेर गरिने पोजिसनको तुलनामा यो डगी आसन गर्दा यसमा भित्री जी स्पोटको क्षेत्रमा घर्षण बढी हुन्छ, जसले गर्दा महिलालाई तीव्र अनुभूति महसुस हुन्छ र उनीहरू चाँडै चरम अनुभूतिमा पुग्ने सम्भावना पनि हुन्छ। पछाडिबाट गरिने यो पोजिसनमा गहिरो किसिमको जुन सम्पर्कले गर्दाखेरि तपाईँको आफ्नो चिज भित्रसम्म जान पाउँछ। धेरै महिलाहरूलाई यसरी भित्रसम्म लगेर गरिने गहिरो सम्पर्क एकदमै मनपर्छ, किनकि महिलामा यसलाई जुन यसरी भित्रसम्म लैजाने जुन चाहना हुन्छ यो चाहना पुरा भएको महसुस गराउँछ। तर होसियार है, सबैलाई यो गहिरो तरिका वा गहिरो सम्पर्क मनपर्छ भन्ने छैन। बाहिर बाहिर वा हल्का हल्का तरिकाले गरेको पनि मन पराउने महिलाहरू हुनुहुन्छ। कतिपय महिलालाई यसले असहजता वा अप्ठ्यारोपन पनि गराउन सक्छ वा दिन सक्छ, किनकि यसले गहिरो गर्दा तपाईँको हतियार लामो छ भने यसले बच्चादानीको मुखमा ठक्कर दिन सक्छ र महिलालाई दुख्ने गरी पीडा पनि हुन सक्छ। यस्तै महिलाको गुप्ताङ्गमा जुन चिप्लो चिल्लो पानीको कमी छ भने यो ठाउँमा त्यसरी गर्दाखेरि पोल्ने, दुख्ने, घर्षणले गर्दाखेरि घाउ हुने सम्भावना पनि हुन्छ। अब एउटा यस्तो महत्त्वपूर्ण कुरा जुन धेरै पुरुषहरूले बिर्सन्छन्, तर महिलाहरूको लागि यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धेरैजसो महिलाहरू लगभग 70-80% महिलाहरू केवल भित्र बाहिर गहिरोसँग सम्पर्क गराएर मात्र चरम अनुभूतिमा पुग्न सक्दैनन्। उनीहरूलाई गहिरो भन्दा पनि बाहिरी संवेदनशील जुन भागको उत्तेजना हुन्छ, मतलब क्लाइटोरिस भएको क्षेत्रको चलाइ र खेलाइले उनीहरूलाई धेरै चरम उत्कर्षमा पुग्न मद्दत गर्छ वा यसमा आवश्यक उनीहरूले ठान्छन्। यसलाई महिला आफैले वा पुरुषले पनि चलाएर भित्री र बाहिरी दुवै क्षेत्रबाट चरम अनुभूतिमा पुर्याउन सकिन्छ। पछाडिबाट सम्पर्क गर्दाको सबैभन्दा ठुलो फाइदा के हो भने यसमा पुरुष पार्टनरको हातहरू स्वतन्त्र रूपमा खाली हुन्छन्, जसले महिलाको अन्य भागहरूमा पनि चलाउन, खेलाउन वा फोर प्ले गर्न सकिन्छ। यो खाली भएका हातहरूलाई अन्य क्रियाकलापमा प्रयोग गर्न पनि तपाईँले सक्नुभयो भने वा महिला आफ्नो जुन बाहिरी संवेदनशील अङ्ग भागहरू हुन्छन् यसलाई सक्रिय गरेर चलाउन वा खेलाउन सक्छन्। जब जी स्पोट क्षेत्रको भित्री अनुभूति र बाहिरी संवेदनशील भाग वा क्लिटको अनुभूति एकैचोटि मिल्छ तब महिलाले चरम अनुभूतिमा पुग्ने यो गति चाहिँ बुलेट ट्रेन जस्तै गरी एकदम रफ्तारमा जान्छ। तर तपाईँ एकछिन पर्खनुहोस्, यो पोजिसन कुनै जादु गर्ने पोजिसन भने होइन।
महिलाको लागि असहज पीडादायक पनि बन्न सक्छ। यो पोजिसनमा घर्षण बढी हुने र सम्पर्क गहिरो हुने भएकोले यदि पर्याप्त मात्रामा चिप्लोपना वा चिल्लोपना छैन भने यसले असहज पीडा पनि दिन सक्छ। यदि यस्तो अवस्था छ भने चिल्लो पदार्थ वा जेलहरू प्रयोग गर्न नहिचकिचाउनुहोस्। पछाडिबाट गर्दा प्राय सबै कुरा पुरुषको नियन्त्रणमा हुन्छ, तर धेरै जोसिएर एक्कासी धेरै गहिरो गर्दा महिलाको भित्री भागमा चोट लाग्न सक्छ। बच्चादानीको मुखमा ठोकियो भने यसले पीडा पनि दिन सक्छ, जुन एकदमै सहन नसक्ने पीडादायक हुन्छ। त्यसैले सुरुमा बिस्तारै बिस्तारै गरी पार्टनरको प्रतिक्रिया हेरेर बुझेर अनि मात्र आफ्नो गति बढाउनु राम्रो हुन्छ। अझ राम्रो कुरा त तपाईँले आफ्नो पार्टनरलाई सोध्नुहोस्, के ठिक छ, अलि स्लो गरौँ वा अलि स्पिड बढाउँ? यो सानो प्रश्नले तपाईँको सम्बन्ध र सन्तुष्टि दुवै बढाउँछ। लास्टमा भन्नुपर्दा के महिलाहरू पछाडिबाट गर्दा चाँडै चरम अनुभूतिमा पुग्छन् त? हो, यो जी स्पोटको क्षेत्र राम्रोसँग सक्रिय भयो र साथमा बाहिरी संवेदनशील भागको उत्तेजना पनि, मतलब क्लाइटोरिसको उत्तेजना पनि उही चरणमा उही बेलामा भयो भने पक्कै पनि यही कुरा सही हो, उनीहरू छिट्टै नै चरम सुखमा पुग्न सक्छन्। यो धेरै महिलाहरूको लागि एकदम गेम चेन्जर हुन सक्छ। तर याद राख्नुहोस्, हरेक महिलाको शरीर फरक फरक हुन्छ। कसैलाई धेरै राम्रो लाग्न सक्छ, कसैलाई नलाग्न पनि सक्छ वा कसैलाई सामान्य लाग्न पनि सक्छ। त्यसैले सधैँ नयाँ कुरा एक्सप्लोर गर्नुहोस्, सधैँ सहमति र प्रेमका साथ यो कार्यको सुरुवात गर्नुहोस्। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि यस्तै दाम्पत्य जीवन र दाम्पत्य सुख सम्बन्धसँग जोडिएका शैक्षिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त,